ल दर्शकवृन्द, यतिखेर हाम्रो स्वतन्त्र नागरिक समाज दमकका हाम्रो अनन्य मित्रहरू यसरी काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ।
ए त्यहाँ पनि दुई ठाउँ पो रहेछ त,
गाह्रै पऱ्यो क्या हो सर?
गाह्रै रहेछ हौ।
सर नमस्कार हजुर।
नमस्कार हजुर।
स्वतन्त्र नागरिक समाज दमकबाट हुनुहुन्छ हजुर?
हजुर
स्वतन्त्र नागरिक समाज दमकबाट
हजुर, म दमकबाट हजुर।
हजुरको के छ तपाईँ हजुरको त्यो के हो, कुन पद हो?
हजुर अब के गर्नु, म त पद सद त केही पनि छैन, सदस्य भनौँ न।
सदस्य। यो स्वतन्त्र नागरिक समाज दमकले के के कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छ?
तर हजुर अहिले त हामीले यही श्रमदान अभियान मात्रै गरिरहेका छौँ होइन। पहिले त हामीले रोडहरू सफा गऱ्यौँ, अहिले चाहिँ अब वृक्षारोपणतिर लागेको छ। अहिले हाम्रो यो आठौँ हप्ता भनौँ न श्रमदान, आठौँ हप्ता।
आठौँ हप्तामा आइपुग्दा अहिले जनताको साथ कस्तो छ तपाईँहरूलाई?
जनताको साथ आज देख्दा चाहिँ धेरै, आज त धेरै दिनदिनै बढिराखेको छ क्या, मान्छेहरू बढिरहेको छ। कतिलाई त अब यो कुरा, यो अभियान थाहा पनि छैन होला, त्यो भएर पनि आउनु भएको छैन होइन। तर आज चाहिँ मैले धेरै देखेँ, आज धेरै बढिराख्नु भएको छ। जस मान्छेहरूलाई यो यसरी काम गर्नुपर्छ भन्ने एउटा नेता नजन्मिएर रहेछ क्या। जसरी अब धरान हर्क साम्पाङजी आउनुभयो नि त, उहाँले जुन अहिले अभियान यो चलाउनु भएको छ नि, यो अभियानले गर्दाखेरि मान्छेलाई कति काम गर्ने रहर रहेछ होइन मान्छेलाई। र आज मलाई त्यस्तो फिल भयो क्या, मान्छेहरू कति काम गर्नु आइरहेको छ क्या। त्यो भएर पहिला पहिला नेताहरूले यस्तो गर्नुपर्छ भनेर सिकाएन। जब हर्क साम्पाङजी आउनुभयो तबदेखि यो देश यसरी पनि बन्छ भनेर उहाँले सिकाउनु भयो नि। त्यहाँदेखि मान्छेलाई आज मलाई यो काम गरेको देख्दा मलाई त्यस्तो फिल हुन थाल्यो क्या। उहाँबाट चाहिँ उहाँले नै यो अभियान, उहाँको एउटा शब्द शब्दमा एउटा छ नि, यो देशलाई कसरी माया गर्नुपर्छ भन्ने, त्यही कारणले गर्दा यो पब्लिक पनि आज यहाँ आइरहेछ क्या। त्यो भएर
भनेपछि जनताले गफ होइन काम खोजेको रहेछ।
100% काम गर्नुपर्नेछ। म पनि त्यही भन्छु, अब आउने चौरासीमा हामी जस्तो मान्छेहरूलाई भोट दिनुहोस्, प्रत्यक्ष जो फिल्डमा काम गर्छ नि, जसरी बेल्चासँग अनि यसरी काम गर्ने मान्छेलाई भोट दिनुहोस्। जस्तै हर्क साम्पाङजीले पनि भन्नुहुन्छ नि, जो काम गर्छ त्यसलाई भोट दिने भन्नुहुन्छ नि, त्यो सही हो, 100% हो। काम गर्नु पऱ्यो अनि पो देश बन्छ त। जस्तो म अहिले काम गर्छु होइन, म भोलि नेता भने मलाई माया लाग्छ नि त, यो माटोको यो देश कसरी बनाउनु पर्छ भनेर। अब जब उसले कामै गर्दैन उसलाई कसरी माया लाग्छ त? उता चिल्लो चाल्लोमा हिँड्छ, अब यस्तो हिँड्छ, उता एउटा कुरा सुन्छ, यता एउटा कुरा सुन्छ। जो प्रत्यक्ष फिल्डमा काम गर्छ नि त्यो मान्छेले एउटा विकास मात्रै कसरी गर्नुपर्छ नि, उसलाई त्यो मात्रै फिल आउँछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
नेताले चाहिँ यसरी काम गरौँ है जनता भनेर सिकाउनु पर्ने बेलामा अहिले जनताले नेतालाई चाहिँ सिकाइराखेको अवस्था देखियो नि यहाँ।
यो त 100% हो। तर आज यो मलाई चाहिँ लाग्छ यो हर्क साम्पाङजी नआएको भए सायद यो मान्छेको अहिलेसम्म चेत ज्ञान एउटा बुद्धि हुन्छ नि एउटा, त्यो खुल्ने पनि थिएन। जुन उनीहरूले एउटा सन्देश दिनुहुन्छ नि, देशको प्रति एउटा सन्देश दिनुहुन्छ नि, त्यो चाहिँ एकदम राम्रो छ। त्यही शब्दले गर्दा पब्लिकहरू आज न स्वत प्रत्यक्ष अभियानमा यसरी जोडिराख्नु भएछ। अब चौरासीमा हामीले अब ढिलो गर्नु हुँदैन, जस्तो हर्क साम्पाङले भनिराख्नु भएको छ नि, चौरासीमा ढिलो गर्नु हुँदैन, ढिलो भइसकेको हुन्छ हो 100%। अब हामीले चौरासीमा अब पनि हामीले अब ढिलो गऱ्यौँ भने भोलि अब त्यही पार्टीलाई यसरी भोट हाल्यौँ भने भोलि त्यही हो, अनि देश विकास हुँदैन। अब मेरो पुस्तामा त दुःख भयो होइन, मेरो छोरा नातिको पालो पनि हुन्छ। त्यस कारणले म सबैलाई आह्वान गर्छु, अबदेखि अब काम गरौँ, काम जो काम गर्छ प्रत्यक्ष फिल्डमा काम गर्छ यस्तो मान्छेहरूलाई मात्रै भोट दिउँ र अनि देश पनि बन्छ। नभए यो चिल्लो चाल्लो भयो हिँड्ने गफसप गर्ने त्यस्तोलाई दियो भने त उयो अनि पछि रुँदै रुँदै बस्नु पर्छ। त्यो भएर मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई पनि होइन। त्यो भएर काम म चाहिँ फिल्डमा प्रत्यक्ष मलाई पनि कामको पहिला दमकमा कहिले श्रमदान हुन्छ जस्तो लागिरहेको थियो। जब हर्क साम्पाङजी दमक आउनुभयो, उसले एउटा टिम गठन गरेर गयो, त्यस पछाडि हामीले पनि श्रमदान सुरु गऱ्यौँ। र आज चाहिँ आज आठौँ हप्तामा देख्दा चाहिँ आज मलाई मान्छे एकदम बढी देख्छु आज म चाहिँ।
अब यो के अरे राम्रो काम गर्ने मान्छेलाई त नराम्रो मान्छेले खेदो खन्छ, दमकमा चाहिँ के छ त तपाईँहरूको?
दमकमा अब अप्रत्यक्ष रूपमा त होला, तर उनीहरू फिल्डमा आइसकेको छैन होइन। त्यो यहाँ होला नि, कति भित्रभित्र त होला। तर आज हामीले यहाँ हर्क साम्पाङ टिमले श्रमदान गर्न थाल्यौँ। अहिले देख्नुभयो त अब धरान पनि सुरु गरे माओवादीहरूले, यहाँ पनि एमाले राजसपाहरूले पनि गर्न थालेछ। उहाँहरू चाहिँ एउटा कस्तो भने एउटा क्षणिक भनौँ न, सिटको लागि मात्रै हो, एउटा कस्तो भने भोटको लागि मात्रै। हामी चाहिँ फिल्डमा प्रत्यक्ष, अब यो चाहिँ हामी पर्मानेन्ट हो क्या, हामीले गर्ने भनेको चाहिँ यो अभियान हामी गरिरहेको छौँ अब सदाभर नै यसरी नै।
भनेपछि दलको श्रमदान चाहिँ जनतामा आँखामा छारो, तपाईँहरूको श्रमदान चाहिँ दीर्घकालीन विकासको लागि।
छारो हान्ने हाम्रो चाहिँ दीर्घकालीन त्यो 100% हो। त्यो हो जति यहाँ काम गर्ने त अब उहाँहरूले हुन्न, अब उहाँहरूले त्यो श्रमदान गर्ने त पहिला चाहिँ किन गर्नु भएन? उहाँहरूले पहिल्यै गर्नु पर्थ्यो नि त। उहाँहरू त कति 35 वर्ष भयो, 30-35 वर्ष भएन सत्तामा बसेको, खै त उहाँहरूले गर्नु भएन। जब हर्क साम्पाङजी आउनुभयो अब जताततै देख्नु थाल्यो हर्क साम्पाङ अभियान, त्यहाँदेखि उहाँहरू तर्सिनु भयो कि अब चाहिँ अब पब्लिकले हामीलाई चाहिँ भोट दिँदैन भनेर उहाँहरू पनि सुरु गर्नु थाल्नु भएको छ।
सुरु गर्नुभयो।
त्यो भएको छ। त्यो भएर म पब्लिकलाई आह्वान गर्न चाहन्छु, एकचोटि जुनसुकै जात होस्, पार्टी होस्, धर्म होस्, जो राम्रो काम गर्छ व्यक्ति चुन्ने क्या, व्यक्तिलाई चुन्नुपर्छ हामीले। तपाईँ हामी हाम्रो देशमा एउटा समस्या भनेको तिनवटा पर्खाल छ क्या, पहिलो पार्टी, त्यसपछि जात, धर्म। यो तिनवटा पर्खाललाई हामीले तोडेर हामी एक भयौँ भने देश बन्छ। अब यस्तो हेर्छ, यस्तो हेर्छ, उतो देख्छ ओहो बाहुन होइन, अनि यस्तो हेर्छ ओहो त्यो राई, अनि भनेपछि हामीले त्यहाँदेखि अनि अर्को चाहिँ यो के त कुन पार्टीको एमाले, अनि त्यो हेर्छ कुन धर्मको, त्यो फल्ना हिन्दू, त्यो क्रिस्चियन।
हजुर।
त्यसैले गर्दा हामी विभाजन भइरहेको छौँ कि एकअर्कामा फ्याक्सन भइरहेको छौँ। हामीले यो कुरालाई चाहिँ तिनवटा पर्खाल चाहिँ हामीले तोड्यौँ भने देश अवश्य बन्छ। म चाहिँ भन्छु जसलाई बाहुन होस्, राई होस्, कामी दामी जुनसुकै जात होस्, जात नभने व्यक्ति, जो व्यक्ति राम्रो छ त्यो मान्छेलाई सपोर्ट गरौँ न, देश बनिहाल्छ नि, होइन र? अनि हामी चाहिँ भोट दिने बेलामा चाहिँ मेरो अङ्कल हो त्यो फल्ना पार्टीमै छ भन्दै त्यहीँ भोट हाल्यो, अब म चेन्ज गर्नु पऱ्यो क्या, त्यो पछि मात्रै देश बन्छ, नभए देश बन्दैन। मैले यो 100% हो क्या। त्यो कारणले
अब हर्क साम्पाङको तपाईँले तारिफ गरिराख्दाखेरि विरोध पनि त्यतिकै आइरहेको छ। हर्क साम्पाङले बेसी लेख्यो भन्छ, बेसी स्ट्याटस लेख्यो, गीत गायो, मान्छेलाई धेरै पेज हानो भनेर भन्छ, तपाईँलाई के लाग्छ?
मलाई त कस्तो लाग्छ भने जो मनको सफा छ नि त्यो मान्छेले व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई 100% माया गर्छ। जो अलिकति यो ठगी खाने अलिक हुन्छ नि मान्छेलाई चिल्लो चालो भएर ठग्ने दलाल गर्ने यस्तो मान्छेहरूले व्यक्तिहरूले मात्रै मन पराउँदैन जस्तो लाग्छ है मलाई हर्क साम्पाङलाई चाहिँ। हर्क साम्पाङलाई जो मन एउटा स्वच्छ पवित्र भएको मान्छेले जुनसुकै जात होस् धर्म होस् त्यो पार्टीकोले पनि सपोर्ट गरेको छ, त्यसले अप्रत्यक्ष रूपले मौन बसेर भने। तर त्यो जुन विरोध गर्छ नि अब त्यस्तै नि अब दलाल गरे, हाम्रो देश यस्तै छ नि, दलाल गरी खाने। अहिले जो ठग्छ नि त्यो चाहिँ चलाएको अरे क्या हाम्रो देशमा। जो तपाईँ हामी एकदम राम्रो इमान्दार काम छ, हामी चाहिँ लाटा अरे। अब त्यस्तो त त्यस्तो संस्कारमा हुर्किएको देशमा अनि भन्छ। त्यही कारणले हो हर्क साम्पाङजीलाई पनि गरेको। उहाँ चाहिँ किनभने प्रत्यक्ष मनको सफा हुनुहुन्छ। हर्क साम्पाङजी जस्तो हुनुपर्छ क्या हाम्रो देशमा एउटा अहिले, किनभने बोलीको पक्का त्यस्तो मान्छे हुनैपर्छ, अनि मात्रै देश बन्छ क्या। अहिले हाम्रो देशमा त हेरौँ न पार्टीगत, अनि बोली पनि एउटा आज बोल्छ भोलि अर्को बोल्छ। हर्क साम्पाङजीले कहिले बोली चेन्ज गर्दैन, सिधा उहाँले हेर्नु जसोसुकै तपाईँ नजिक आफ्नै भाइ होस् आमा होस्, मलाई चाहिँ त्यस्तो लाग्छ उहाँले चाहिँ जसले काम बिगार्छ उहाँले त्यसलाई छोड्दैन जस्तो लाग्छ क्या, सिधै उहाँले चाहिँ कारबाही गरिहाल्नुहुन्छ होला। त कोही कोही बेला भनी पनि राख्नु भएको छ नि त, श्रमदान जति सहयोग आउँछ नि, मेरो साथी होस् जो होस्, म तपाईँले बाई मिस्टेक काम बिगार्नु भने म तपाईँलाई छोड्दिनँ, म साथी मान्दिनँ, छोड्दिनँ भन्नुहुन्छ नि।
आफ्नै जीवन साथीलाई नि छोडिदियो।
आफ्नो जीवन साथीलाई त छोड्दिनँ भन्ने मान्छेले अनि त्यस्तो गर्ला त। त्यो भएर मलाई चाहिँ लाग्छ कि अब म चाहिँ आह्वान गर्छु कि एकचोटि अब हर्क साम्पाङ हुन त राई भएर मैले राई भएर सपोर्ट गर्यो भन्छ होइन, त्यो नसोचिदिनुहोस्। एकचोटि हर्क साम्पाङलाई यो 84मा जति अब आह्वान गर्न सक्छु उहाँलाई जिताइदिउँ क्या, उहाँलाई बहुमतले जिताइदिउँ, एकचोटि हेरौँ कस्तो रहेछ, कस्तो गर्नु हुँदो रहेछ देशमा। म चाहिँ 84मा एकचोटि हर्क साम्पाङलाई जुनसुकै जाति होस् पार्टी होस् सबैलाई म भन्छु आह्वान गर्छु कि दिनुहोस् भोट। हर्क साम्पाङ देखिसक्यो नि काम कस्तो गर्नुहुन्छ भनेर धरानलाई देखाइसक्यो, एक्जाम्पल भइसक्यो त, अब वर्णन गर्नुपर्ने कामै छैन। त्यस कारणले अरू नेताहरू त कामै छैन। अब हेरौँ न के अब के के गर्दै हिँड्नुहुन्छ, कता कता हिँड्नुहुन्छ। अब हर्क साम्पाङजी भनेको खालि दिनरात विकासको अभियानमा मात्रै लागिराख्नुहुन्छ, विकास विकास विकास, उहाँको त्यो भनेको अरू केही पनि छैन। फ्यामिलीलाई त टाइम दिनुहुन्न, त्यति साह्रो काम गर्ने मान्छेलाई नि हामीले माया नगरेर कसलाई गर्ने? मलाई त त्यस्तो लाग्छ उहाँको त्यो काम देखेर क्या म पनि त्यही भएर मलाई कस्तो म भित्रैदेखि क्या मलाई अब यो हर्क साम्पाङजीले पनि आएर दमकमा एउटा टिम गठन गरिदियोस् जस्तो लाग्छ कि सायद अरूतिर पनि होला, कति मान्छेलाई त्यो भइरहेको होला क्या, टिम गठन गरिदियोस् होला
त्यस्ता मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
जुन विरोध गर्ने मान्छेहरूलाई।
होइन, हर्क साम्पाङ आएर मेरो गाउँ, मेरो टोल, मेरो जिल्लामा होइन आएर हर्क साम्पाङ रेभोल्युसन टिम गठन गरिदियोस् भन्ने भित्र मनमा भएको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म त्यस्तो मान्छेहरूलाई त म के भन्न चाहन्छु भने उहाँको साथीहरू हुनुहुन्छ, नम्बर पनि दिइराख्नुपर्छ। हर्क साम्पाङजी जो टिममा जोडिनु चाहनुहुन्छ नम्बर पनि कन्ट्याक्ट गरेर तपाईँहरू पनि जोडिनुहोस् भन्न चाहन्छु क्या। अब 84मा हर्क साम्पाङजी जस्तो मान्छेलाई जिताउनु पर्छ क्या, उहाँलाई एकचोटि हेरौँ न प्रधानमन्त्री भएर देशमा बागडोर सम्हालेको हेरौँ न हामीले। मलाई त्यस्तो हेर्न मन छ क्या, उहाँले बागडोर सम्हालोस् कस्तो हुन्छ। 5 वर्ष चाहिँ राम्रो गरेन भने ल, चेन्ज गरौँ ल होइन। एकचोटि चाहिँ 5 वर्ष चाहिँ हर्क साम्पाङजीलाई दिनु पऱ्यो क्या।
यदि गरेन छ भने
हाम्रो यदि गरेन भने त त्यही हो, हामी दुःख पाउँछौँ, अनि विकास भएन भन्ने, अनि हाम्रो देशमा 27 खरब कति छ ऋण भन्दै बस्ने, रुँदै, अनि चिया खाने, अनि त्यही आफै नै नेता हुँदै बस्ने। अब चिया पसलमा हेर्नु न, नेता जस्तो गफ गरिरहन्छ, सुन्नुहुन्छ, तपाईँले पनि सुन्नुहुन्छ नि, हेर्नु आमामामा देश बनेन भन्नुहुन्छ। अहिले मलाई पनि त्यो पहिला म पनि त्यसरी गर्थेँ, जब अहिले फिल्डमा काम गर्न थालेँ नि हुँदो रहेछ त नि। हेर्नु न, यो त कति राम्रो भयो सफा। अहिले यही बाटोलाई ल तपाईँ यो सफाइ गर्नु त, ठेकापट्टा लाउनु त कति कति लाख जान्छ ल भन्नु त, त्यो पैसा हाम्रो सेभ भएन।
भयो नि।
अनि मान्छेले त्यो बुझेको छैन क्या। दुई हातमा उहाँले भन्छ नि हाम्रो बजेट भन्छ, हो 100%। अहिले यति मान्छेले कालो लाउँछ कति दिनमा कति महिना लाग्छ। त्यो भएर अब काम नगरी देश बन्दैन क्या, देशमा बजेटै छैन। अनि त्यो भएर काम गर्नुपर्छ क्या, काम गरेन भने देश बन्दैन। एकचोटि चाहिँ मलाई जसरी भने आह्वान गर्छु, तपाईँ जुनसुकै पार्टी धर्म लिङ्ग जो भए पनि हर्क साम्पाङजीलाई 84मा जिताउनुहोस्, उहाँको टिमलाई जिताउनुहोस्, म चाहिँ भन्न चाहन्छु। र
के लाग्छ तपाईँलाई, हर्क साम्पाङले देशको बागडोर सम्हाल्यो भने के छ, देशमा परिवर्तन आउँछ? के लाग्छ तपाईँलाई?
मलाई चाहिँ 100% आउँछ जस्तो लाग्छ। किनभने उहाँको एउटा क्यारेक्टरमा कुनै पनि दाग लागेको छैन क्या। जस्तो यस्तो भ्रष्टाचारी छ नि, यहाँ दलाली भूमाफियाहरू छ नि, उहाँले सायद मेरो ख्यालमा लाग्छ त्यो ठाउँमा पुग्यो भने सिधै भित्र खोरमा चाख्नुहुन्छ जस्तो लाग्छ, भित्रै खोरमा चाख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो त्यस्तो आत्मविश्वास लाग्छ क्या।
भ्रष्टाचारीलाई चाहिँ खोर।
भ्रष्टाचारीलाई सिधा अब ठाउँमा पुगेपछि सिधै यसलाई यो भ्रष्टाचार प्रमाणित हुने चाहिँ यहाँ अहिले नेताहरूले यताउति गर्छ नि, के के गठन गरेर जोगाउँछ नि, त्यो त गठन सठन सिधा जेल भित्र। मलाई त्यस्तो गर्नुहुन्छ जस्तो अब अहिले पब्लिकले अहिले जति हर्क साम्पाङलाई विश्वास गर्नु त्यही म जस्तै सोच्छ जस्तो लाग्छ मलाई। उहाँले त्यो पनि गर्नु, त्यो ठाउँमा पुगेर गर्नु भएन भने हर्क साम्पाङ पनि सकियो सकियो।
सक्यो।
त्यो भएर जस्तो अहिले रवि लामिछानेलाई कस्तो उसले आश गरेको थियो नि मान्छेले, 3 महिना भए पनि उसले त्यो जति भ्रष्टाचारी हुन्छ के के फाइल फाट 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 खोलिदिएको भए अहिले राजसभा कस्तो हुन्थ्यो त होइन त। 3 महिनासम्म ऊ डराउँदै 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 बस्यो ठाउँमा, अर्को 3 महिना नि त बसेको नि त, 6 महिना त होइन। त्यतिखेर उहाँले त्यो बेला ड्याङ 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 जति भने गर्नु नै त्यो गरेको भए यसले गरेको थियो भन्ने त भयो नि, प्रमाणित पनि। तर उहाँ चाहिँ डराउनु भयो क्या, गर्नु भएन। अनि त्यो भएर अहिले हेर्नु त राजसभाको अहिले कस्तो भन्छ अहिले, पहिला जुन क्रेज थियो नि छैन नि, त्यसैले हर्क साम्पाङ कस्तो क्रेज छ मान्छेमा होइन। त्यो भएर उहाँले पनि
हर्क साम्पाङले गृहमन्त्री सम्हालेको दिन के होला त? रवि लामिछानेले जस्तो होइन, गृहमन्त्री सम्हालेको दिन के होला त?
हर्क साम्पाङ, मलाई त हर्क साम्पाङजीले गृहमन्त्री आज पायो भने भोलिदेखि उहाँ काम सुरु हुन्छ होइन, भोलिदेखि सुरु गर्नुहुन्छ। त्यो जो भ्रष्टाचारी छ नि यताउति तिनीहरूलाई ड्याङ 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 खोरमा हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो आत्मविश्वास लाग्छ क्या उहाँको त्यो शब्दहरू सन्देश काम गरेको देख्दाखेरि मलाई। फिल्डमा काम जो फिल्डमा काम गर्छ नि त्यसलाई मात्रै देशको माया हुन्छ। साँच्चै भन्यो भने म पनि पहिला काम गर्दिनँ थिएँ कि, मलाई माया लाग्दैन थियो।
भनेपछि
जब अब हर्क साम्पाङजीले काम गर्नुपर्छ काम गर्नुपर्छ काम गर्नुपर्छ अनि मात्रै देशको माया लाग्छ हो रहेछ, मलाई त्यस्तो लाग्न थाल्यो कि। अहिले मलाई यहाँ काम गर्नु मलाई त्यस्तो उहाँले भन्छ नि घाम साम के भन्छ त्यस्तो नहुँदो रहेछ साँच्चै, मलाई त्यस्तो फिल हुन थाल्यो क्या।
भनेपछि तपाईँ पनि पहिले चिया गफमा गफ लडाउनुहुन्थ्यो।
हो, म पनि थिएँ। जब अहिले हर्क साम्पाङजी नआउनु भएको भए यो मान्छेलाई चाहिँ चेत नै खुल्ने थिएन। अनि हामी त्यही हो, एमाले काङ्ग्रेसमा के अरे मजबुरी भन्छ नि, भोट हाल्यो बस्यो अनि सक्यो, देश बन्दैन थियो। अहिले हर्क साम्पाङजी आएपछि मात्रै मान्छेलाई कस्तो पब्लिकलाई कसरी के गर्नुपर्छ, उहाँ हेर्नु न पब्लिकलाई कसरी कन्भिन्स गर्छ, कसरी हँसाउनुपर्छ, कसरी इन्टरटेनमेन्ट गर्नुपर्छ। हर्क साम्पाङजीसँग केहीको कमी छैन। लु हेर्नु त सब कुरा छ उहाँमा, हर कुरा छ क्या उहाँ। त्यो भएर मलाई चाहिँ एकदम मनपर्छ क्या। त्यस्तो नेता हुनु पऱ्यो क्या। नेता भएपछि मान्छेलाई पब्लिकलाई कन्भिन्स गराउने, हँसाउनु सक्ने, कसरी रिझाउनु सक्ने, कुनै ठाउँमा एउटा प्रब्लम के छ भने पनि कति राम्रो तरिकाले सल्भ गर्नुहुन्छ। उहाँको हेर्नु न क्वेसन पनि कति राम्रो, एन्सर पनि कति राम्रो दिनुहुन्छ उहाँले। त्यस कारणले मलाई चाहिँ हर्क साम्पाङजी चाहिँ साह्रै राम्रो लाग्छ। त्यो भएर
के लाग्छ त सर, अब तपाईँ त आफ्नै प्रधानमन्त्रीको गृह जिल्लामा गृह नगरमा हुनुहुन्छ, तपाईँलाई देश बनाउने विश्वास चाहिँ केपी शर्मा ओलीमा छ कि हर्क साम्पाङमा छ त?
हजुर अब उहाँहरूबाट त विश्वासै छैन। अब केपी शर्मा, प्रचण्ड, अब उहाँहरूबाट त अब छैन त्यस्तो विश्वास केही छैन।
विश्वास छैन।
अब देश बनाउने भनेको अब विकल्पको शक्तिमा आउनु भएको भनेको हर्क साम्पाङ मात्रै लास्ट मैले देखेको चाहिँ फिल्डमा हर्क साम्पाङजीले बनाउँछ, नभए अरूले बनाउँदैन।
बनायो भने हर्क साम्पाङले बनाउँछ, नत्र बनाउँदैन।
मैले त्यो चाहिँ देखिसकेँ। अब म सबैले पब्लिकले यो कुरा बुझ्यो भने देश बन्यो, नभए बन्दैन। लु जति नै म भन्छु, म पनि भन्छु होइन, 100% मलाई विश्वास गर्छु, विश्वास गरेर म भन्छु कि हर्क साम्पाङले देश बनायो भने बन्छ, नभए अरूले कसैले पनि बनाउँदैन, बनाउनु पनि सक्दैन। त्यो सिधै कुरा हो, सक्दैन अरूले।
सक्दैन।
त्यही हामी पनि पछि अनि हामी अब एकपट्टि हर्क साम्पाङलाई सपोर्ट गर्ने एकपट्टि बस्छौँ, अनि अर्को विरोधी बस्छ, अनि झगडा हामी गरेर गरेर एकअर्कामा झगडा गरेर गरेर पऱ्यो बस्यो। अनि ओस अनि हाम्रो पालामा पनि त्यस्तै दुःख हुन्छ, मेरो छोराछोरीको पालामा पनि, अनि नाता नातिनी त्यस्तै दुःख हुन्छ, त्यस्तो हुन्छ क्या। त्यो अवस्थाले सबैलाई म आह्वान गर्छु, तपाईँ जात धर्म कुनै पनि नभनिकन एकचोटि हर्क साम्पाङजीलाई ट्राई गर्नुहोस्। 84मा हर्क साम्पाङको टिमलाई यो हाम्रो सबैबाट नेपाल अधिराज्यबाट सबैलाई जिताइदिनुहोस्, म आह्वान गर्न चाहन्छु क्या त्यो।
कता कता अहिले हर्क साम्पाङ पनि पार्टी खोलेर चाहिँ शक्तिमा जानु पर्यो भनेर भनिराख्नु भएको छ।
हजुर,
कतै पार्टी खोल्दा रवि लामिछाने जस्तै अथवा पुरानो पार्टी जस्तै त हुने होइन सर, के लाग्छ तपाईँलाई?
मलाई त्यो चाहिँ त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन, किनभने हर्क साम्पाङजी केन्द्रमा गए पनि उहाँ बस्नुहुन्न, त्यो जुन मिटिङमा बसे पनि उहाँ आफ्नै गिरिया चेला आउनुहुन्छ र उहाँ सब जतातता म ठाउँ ठाउँमा गएर उहाँले त्यो शब्दहरू सन्देश दिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँको जुन हुन्छ नि समर्थकहरूलाई यस्तो गरेर यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो रवि लामिछाने जस्तो हुँदैन जस्तो लाग्छ मलाई।
कस्तो बन्ला त हर्क साम्पाङको पार्टी?
हर्क साम्पाङको पार्टी भनेको कस्तो हुन्छ भने स्वच्छ छवि भएको, क्यारेक्टरमा दाग नलागेको, उहाँले भनिसक्नु भएको छ त। अब उहाँले मलाई लाग्छ अब दमक होइन, म दमक बस्छु, यहाँबाट कुनै पनि वार्ड अध्यक्ष मेयर सबैमा उठाउनु उहाँले त कहाँ त्यसै दिनुहुन्छ त, उहाँले सेलेक्सन गर्नुहुन्छ नि त, यो मान्छेको ब्याकग्राउन्ड कस्तो छ, कस्तो खालको मान्छे हो, कति पढेको, त्यो नहेरिकन चाहिँ उहाँले मलाई पक्का पनि दिनुहुन्न जस्तो लाग्छ मलाई। वार्ड अध्यक्ष होस्, मेयर होस्, वार्ड सदस्य होस्, मेयरमा जुनै पनि त्यो उहाँले त्यो नहेरिकन ब्याकग्राउन्ड नहेरिकन चाहिँ मलाई दिँदैन जस्तो लाग्छ कि। उहाँको नेचर हेर्दाखेरि क्या, म बन्छु अहिले म दमक छु होइन, म गफ लाउँछु, म बन्छु भनेर मलाई कहाँ दिनुहुन्छ र त उहाँले? पक्का हेर्नुहुन्छ यो मान्छे ठिक छ छैन, उहाँ पुरा उसलाई चेक जाँच गरेर अनि मात्रै दिनुहुन्छ जस्तो लाग्छ। त्यस्तो मान्छेहरूलाई मात्रै दिनुहुन्छ जस्तो लाग्छ। र अरू पार्टी यस्तो यसो हेर्छ गफ लाउँछ यसलाई चाहिँ दिँदा ठिक हुन्छ, त्यसरी चाहिँ मलाई दिनुहुन्न जस्तो लाग्छ मलाई। जो फिल्डमा काम गर्छ प्रत्यक्ष र त्यसको ब्याकग्राउन्ड हेर्नु छ कस्तो छ कस्तो,
उहाँले भन्नै भएको छ नि, जसले गैँती बेल्चा समात्दैन त्यो हाम्रो सदस्य हुन सक्दैन भने।
त्यो पनि भन्नुभएको छ। प्लस अनि उहाँले पनि त्यो जस्तो तस्तो मान्छेलाई, जस्तो म अहिले गफ म काम गर्छु होइन, र पनि मलाई पनि दिनुहुन्न जस्तो लाग्छ। तर पनि मेरो ब्याकग्राउन्ड हेरेर अब पब्लिकमा बुझ्नुन्छ नि कहाँ उहाँ लाटा छ र कस्तो सबै कुरा बुझेर अनि मात्रै दिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसै त्यो मान्छेलाई म नेता भएँ म बन्छु भनेर कहाँ उहाँले त्यस्तो नेचरकै हुनुहुन्न। हेर्नुहोस् आमाम, उहाँको सबैभन्दा राम्रो बानी छेउछाउमा आशय भएर राख्नुहुन्न क्या, कस्तो हेर्नु न, उहाँ आफै निर्णय गर्नु, त्यो चाहिँ एकदम राम्रो राइट हो क्या। नभए त उसको आशय भाउरी यता छेउछाउमा राख्दा त बिगारिहाल्छ नि, यस्तो भनिदिन्छ उसो भन्छ।
हो, सल्लाहकार राखेन भनेर त्यो थुप्रै विरोध पनि छ उहाँलाई।
त्यो सल्लाहकार राख्ने बित्तिकै झन् अझ बडो विरोध हुन्छ उहाँको, त्यो नराख्नु नै उहाँको राम्रो काम हो। अब किनभने उहाँले त्यो भनेको भन्छ अनि अर्कोले फल्नाले यसो यसो भनिदिएको थियो अनि यसो यसो गरेर उहाँले सुन्यो भन्ने हुन्छ क्या, झन् त्योभन्दा बढी विरोध हुन्छ अझै। त्यो भएर उहाँको त्यो बानी चाहिँ राम्रो छ क्या। र उहाँले मलाई लाग्छ यो हाम्रो नेपाल अधिराज्यबाट उसको टिमबाट उठ्ने जुन वार्ड सदस्य होस्, अध्यक्ष, मेयर जुनसुकै होस् न, प्रदेश होस् होइन, केन्द्रमा जानेलाई उहाँले चाहिँ त्यो त्यसै नबुझिकन त्यसै ऊ चाहिँ दिनुहुन्न जस्तो लाग्छ मलाई। मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो विश्वास लाग्छ, त्यस्तो लाग्छ
भनेपछि हर्क साम्पाङको पार्टीमा कस्तो कस्तो मान्छे आउनुपर्छ त तपाईँको नजरमा?
मलाई चाहिँ। हर्क साम्पाङको पार्टीमा कस्तो मान्छे भने एकदम अब जोसुकै होस् होइन, देशको लागि देश बनाउनु पर्छ भन्ने त्यस्तो मनमा भएको मान्छेहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ। त्यो अब त्यहाँ जान्छु अनि म फल्नालाई यसो यसो नेता बन्छु अनि ठगेर खान्छु त्यस्तो भन्ने मान्छेहरू चाहिँ नआउँदा पनि हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यो भएर
भनेपछि अब अन्तमा छौँ सर, जाँदा जाँदै तपाईँको नाम अनि तपाईँले भन्नै खोजेको कुरा, मैले सोध्न बिर्सेको कुरा राखिदिनुहोस्।
हजुर। अब अन्त्यमा मेरो नाम जीवेन्द्र राई, मेरो घर दमक 5। म सबैलाई भन्छु अब हर्क साम्पाङजीले अवश्य पनि 84मा पार्टी खोल्दैछ। तपाईँ हामीले जात त्यो भात नभनिकन त्यो फल्ना राईको छोरा, त्यो फल्ना बाहुनको कामीको यस्तो यस्तो नेता यस्तो भन्नु नभनिकन किन सबैलाई हामीले म आह्वान गर्न चाहन्छु, किनभने हर्क साम्पाङलाई एकचोटि 84मा हामीले सबैले ट्राई गरौँ, उहाँलाई जिताएर बहुमतले जिताएर उहाँलाई प्रधानमन्त्री बनाउँ। अनि के हुँदो रहेछ हाम्रो देशमा 5 वर्ष एकचोटि हामीले सबैले हामी चेक गर्न म आह्वान गर्न चाहन्छु सबैलाई।
हुन्छ सर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।